पुनर्निर्माणमा सहयोग गर्न ओखलढुंगाका गाउँ गाउँमा खटिएका इन्जिनियरहरू बीच नै कुरा नमिल्दा भूकम्प प्रभावितहरूले दुःखमाथि दुःख पाइरहेका छन्। सरकारले वितरण गरेको पहिलो किस्ता लिएर घर बनाउन सुरु गरेका पीडितहरूले इन्जिनियरहरूको फरक फरक कुराले गर्दा दुःख खेपिरहेका हुन्। पहिले अनुगमनका लागि आएका इन्जिनियरले ठिक भनेका घरहरू नै दोस्रो पटक अनुगमनमा आउने अर्का इन्जिनियरले नमिलेको भन्दै भत्काउन लगाउने गरेको स्थानीयवासीको गुनासो छ। सरकारले दिने राहत रकमका आशामा ऋण काढेर इन्जिनियरले भने बमोजिमकै घर बनाउन सुरु गरेका स्थानीयवासी इन्जिनियरहरूको फरक फरक कुराले गर्दा दोस्रो किस्ता पाउनबाटै वञ्चित भइरहेका छन्।
माटो नभर्नु, कोठै बनाउनु, दुईवटा कोठा हुने रहेछ। अब बाटोमा अब पछि दुईवटा कोठाको भाडा मात्रै आयो भने नि राम्रो हुन्छ भनेर भने इन्जिनियरले। अहिले अब त्यो भूकम्पको दोस्रो किस्ता पाउँछु कि भनेर निवेदन हाल्नु भनेर जाँदाखेरि घर कस्तो बनाउनु भयो भनेर भन्दाखेरि मैले यस्तो यस्तो गरेर बनाएँ, दुईवटा कोठा नै बनाउनु भनेर इन्जिनियरले भनेर भन्यो। अनि हो यो त माटो भर्नु पर्ने, तपाईँले कोठै बनाउनु भएछ, यो हुँदैन, तपाईँ भूकम्प पैसा पाउँदैन, अर्को नक्सा बनाउनुहोस् भनेर भन्यो।
इन्जिनियरको निगरानीमा घर बनाउनु राम्रो पक्ष हो, तर उनीहरू बीच नै फरक फरक राय आउँदा मारमा भने सर्वसाधारण नै पर्दै आएका छन्। पुनर्निर्माणमा सहजताका लागि खटिएका इन्जिनियरहरू प्राय गाउँमा बस्दैनन्, बसिहाले पनि सीमित मात्रै बस्ने गरेका छन्, जसले गर्दा स्थानीयको घर निरीक्षणमा गएका इन्जिनियर दोस्रो पटक फेरिएर जाने गरेका छन्। पहिलो इन्जिनियरले बनाउन लगाएको डिजाइन दोस्रोले भत्काउन लगाउँदा घर नै थोत्रो बनेको खिजीदेम्बा गाउँपालिका 4 का वडा अध्यक्ष कमल प्रसाद नेउपानेको गुनासो छ।
खिचीदेम्बाको 4 नम्बर वार्डमा 28वटा घर चाहिँ इन्जिनियर साहबहरू आफै बसेर बनाउनु भयो। फलाना देवीराज घिमिरेको जस्तो बनाउनुहोस् भनेर सबैलाई बनाउन लगाइदिनु भयो। फलाना चाहिँ समनबहादुर तामाङको जस्तो बनाउनुहोस् भनेर सबैलाई बनाउन लाउनु भयो। आखिर त्यही देवीराज घिमिरेको घर फेल भयो र त्यही समनबहादुर तामाङको घर चाहिँ 3 पटकसम्म फेल भयो भनेर उहाँहरू डकुमेन्ट्री अगाडि बढाउनु भएको छैन। उहाँहरू आफै बसेर बनाउनुहुन्छ, अरूलाई त्यस्तै बनाऊ भनेर उदाहरण दिनुहुन्छ, फेरि पनि जनताहरूको घर चाहिँ त्यस्तै बनाउँदा पनि फेल भइरहेको अवस्था छ। यहाँ दुःख समस्या चाहिँ धेरै आइरहेछन्।
यस विषयमा सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय ओखलढुंगाले भने अनभिज्ञता प्रकट गरेको छ। सर्वसाधारण तथा वडा अध्यक्षहरू दैनिक रूपमा यस्ता समस्या लिएर कार्यालय जाने गरेको भए पनि आधिकारिक रूपमा कतैबाट यस्तो समस्या सुन्नमा नआएको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय ओखलढुंगाका इन्जिनियर आशिष श्रेष्ठको जिकिर छ।
जे हो समस्या त्यो त आउनु पर्यो नि त। फलानुको यस्तो भयो भनेर त भएन नि त। यति सम्झौता नम्बर यो व्यक्तिको नामको चाहिँ यस्तो भयो भनेर आयो भने अनि हामीले हेर्ने हो, नत्र फलानुको यस्तो छ भनेर त हामीलाई कसरी थाहा हुन्छ? थाहै हुँदैन।
एक नगरपालिका सहित 7 गाउँपालिका रहेको ओखलढुंगामा पुनर्निर्माणलाई सहज बनाउन 52 जना इन्जिनियर खटिएका छन्। पछिल्लो समय जिल्लामा पुनर्निर्माणले गति लिएको भए पनि विभिन्न समस्याका कारण दोस्रो किस्ता लिने लाभग्राहीको संख्या भने न्यून देखिएको छ। न्यूज 24 का लागि ओखलढुंगाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।